प्रधानमन्त्रीज्यू, यी मागहरू यो चुनावभन्दा अगाडि हुन्छन् कि पछाडि भनेर सोधे, उहाँले चाहिँ चुनावभन्दा पछाडि भन्नुभयो। त्यसो भए के चुनावका लागि मेरा दाईहरूले, मेरा भाइहरूले के रगत बगाएका थिए, के गोली खाएका थिए? के माइतीघर अगाडि, संसद भवन अगाडि लडेको युवाले के यो चुनावका लागि गोली खाएका थिए? के यो खोस्टो ड्राफ्टका लागि गोली खाएका थिए भनेर मैले उहाँलाई सोधेको थिएँ। तर उहाँले कुनै पनि जवाफ दिनु भएन। जवाफ नदिइसके पछाडि चाहिँ यो आन्दोलनलाई लत्याउने, यो आन्दोलनलाई कमजोर बनाउने, चुनावका नाममा एउटा त्यो मस्यौदाको नाममा यो रापतापलाई, हाम्रा मागहरूलाई, हाम्रा मुद्दाहरूलाई, यो परिवर्तनको यो रापलाई छेक्ने उहाँले प्रयत्न गर्नुभयो। त्यो हामी मान्दैनौँ भनेर चाहिँ हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर हामीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्ष छोडेका हौँ। तर एउटा कुरा स्पष्ट हौँ साथीहरू, कि हामी मरेका लासहरू हुनु पर्यो, त्यो जस्ताको तस्तै हामीले त्यसलाई सहमति गर्न, हामी मरेका लासहरू होइनौँ। हामी चाहिँ यो आन्दोलनलाई, जसरी यो आन्दोलन भएको थियो, जसरी हाम्रा साथीहरू, जसरी हाम्रा भाइहरूले गोली खाएका थिए, त्यो विद्रोहको म्यान्डेटमा जसरी सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको थियो, हाम्रा जेनजी साथीहरूले, हाम्रा नेपाली आमा बुवा दाजुभाइहरूले जेनजीको अर्थ नै बुझ्नु भएन, के अरे विद्रोह र जेनजीको अर्थ नै बुझ्नु भएन। विद्रोह किन हुन्छ? जब म नै राज्य हुँ, जब म नै देश हुँ, जब म नै यो देशको सर्वसत्तावाद हुँ भनेर जब युवाहरूमाथि अन्याय लादिन्छ, जब भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, जब यो देशका हरेक निकायमा भ्रष्टहरूको राज हुन्छ, तब विद्रोह हुन्छ।
सिंहदरबारमा बसेर यही युवामाथि घात हुने तपाईँहरूले आफ्नो सत्ता जोगाउनको लागि जुन 10 बुँदेको नाटक मञ्चन गरियो, त्यो नाटक मञ्चनलाई पूर्णतया परास्त गर्ने र त्यसलाई अस्वीकृत गरिएको साथीहरू यही अजय सोडारीजीको नेतृत्वमा भयो। उहाँलाई एउटा नेपालको साहसिक एउटा जेनजी अगुवाको रूपमा जसरी उहाँले आफ्नो अदम्य साहस देखाउनु भयो, म उहाँलाई धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। र उहाँको साहसले आज फेरि पनि सब साथीहरू एकट्ठा भएर हाम्रै आँखा अगाडि मृत्युवरण गर्ने, हाम्रै आँखा अगाडि अङ्गभङ्ग हुने साथीहरूको त्यो चिच्याहाटलाई झन् हामीलाई घच्काइरहेको छ। र आज हामी फेरि तपाईँहरूको माझ आएका थियौँ, आएका छौँ, निरन्तर सङ्घर्ष गर्छौँ। र यो देशमा अब भाद्र 23 गते केपी शर्मा ओली र रमेश लेखकले आफ्नो सत्ता जोगाउने युवाहरूलाई मारेका थिए र भाद्र 24 गते यो देशलाई खरानी बनाउन सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले यो देशलाई डढाएर सत्ता कु गरेको छ। अब बन्ने सरकारले यो विद्रोह मार्फत पहिलो केपी ओली र रमेश लेखक, दोस्रो सुशीला कार्की र ओमप्रकाश अर्याललाई कस्टडीमा लिएर राखिनेछ। म आज यहीँबाट यो घोषणा गर्न चाहन्छु र तपाईँहरूको दिन अब छोटिँदैछ। युवाहरूको चिच्याहाटलाई नसुन्ने हो भने अब तपाईँहरूलाई त्यहाँबाट केपी ओली जस्तै गरेर विद्रोहीहरूले लखेट्नेछन्, त्यसका लागि तयार हुन आह्वान गर्न चाहन्छु। म सबै जेनजीहरूलाई एक ठाउँमा उभिन, आफ्ना सबै दृष्टिकोणभन्दा माथि उठेर हाम्रो आँखा अगाडि शहीद हुने, रगत बगाउने त्यो शहीद परिवारको चिच्याहाट सबैलाई सम्झेर एक ठाउँ उभिन र फेरि पनि सङ्घर्षको लागि अगाडि बढ्न आह्वान गर्छु।
न्याय सेवा आयोगको सिफारिस अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा कार्यरत नेपाल न्याय सेवा कानुन समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। 2. जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मिति 2082 8 महिना 24 गते भएको सम्झौता अनुमोदन गर्ने र अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय भएको छ। 3. जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मिति 2082 8 महिना 24 गते भएको सम्झौता बमोजिम नेपाल सरकार मन्त्री परिषदको 2082 6 महिना 5 को निर्णय अनुसार गठित जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय भएको छ। र 4. समाज कल्याण परिषदको रिक्त सदस्य सचिव पदमा नियुक्ति गर्ने निर्णय भएको छ। मैले यति निर्णयहरू यहाँहरूलाई चाहिँ मन्त्री परिषदको निर्णयहरू सुनाएँ। त्यो बाहेक यहाँहरूलाई एउटा थप कुरा पनि आज म भन्छु। यो खास गरेर सम्वत 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको प्रतिवेदन समेत आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज हस्तान्तरण गरिएको छ। यसमा चाहिँ खास गरेर यो जेनजी आन्दोलनका क्रममा कति सार्वजनिक संस्थाहरू र भौतिक संरचनाको क्षति पुग्यो र त्यो क्षतिको चाहिँ अब पुनर्निर्माण कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ आज प्रतिवेदन पनि राष्ट्रिय योजना आयोगले, खास गरेर राष्ट्रिय योजना आयोग, सहरी विकास मन्त्रालय र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण उहाँहरूले चाहिँ यो प्रतिवेदन तयार गर्नुभएको थियो र राष्ट्रिय योजना आयोगको तर्फबाट आज आयोगले चाहिँ यो प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेको छ र पुनर्निर्माणको पनि सारांश यसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उनले सुझाएको छ। यति कुराहरू तपाईँहरूलाई मैले जानकारी गराएँ। जाँचबुझ आयोगको चाहिँ यो अलिकति जुन तपाईँले भन्नुभयो कार्यक्षेत्र थप गर्ने सन्दर्भमा, thank you. होइन, अहिले त कार्यक्षेत्र हो, खास गरेर भर्खरै मात्रै चाहिँ हामीले सम्झौता पनि सम्पन्न गरेका छौँ जेनजी प्रतिनिधिहरूसँग, त्यसले पनि केही कुराहरू निर्दिष्ट गर्छ र गरिसकेपछि अब जुन अलिकति सीमितता थियो जाँचबुझ आयोगको कार्यक्षेत्र, त्यसलाई अभियसली अलिकति बढाउनु पर्ने हुन्छ। त्यो बढाउने सन्दर्भमा कार्यक्षेत्र थप गर्न लागेको।